बुहारी, ए बुहारी,
हजुर बुवा।
लौ न मलाई असाध्यै चिया खान मन लागेको छ, एक कप तातो चिया पकाएर ल्याउनु बा।
हुन्छ बुवा, ल्याइसकेँ, एकछिन पर्खिनु है।
ल ल्याउ ल्याउ।
बुवा लिनु चिया।
बुहारी,
हजुर बुवा।
तिम्रो सासु चोसाले नभएर तिमीलाई आनन्द भएको होला है।
होइन बुवा, कराए नि जे भने पनि आमा नभएको घर शून्य हुँदो रहेछ।
मलाई पनि त्यसको करकर सुन्ने बानी भएको हुनाले अहिले त सुन्ने भएको छ।
अँ साँच्ची, आमा चाहिँ कहिले आउनुहुन्छ बुवा?
खै बल्ल बल्ल 4 वर्षमा माइत गएकी, फेरि उतातिर मामा घरतिर नि गएकी छ कि क्या हो। असाध्यै जिद्दी गर्ने आइमै नजा भने मानिन।
हुन दिनुहोस् न, माइती बल्ल बल्ल जानुभएको रहर पुगेर आउनुहुन्छ होला नि। यहाँ पनि के बित्दो छ र, घरधन्दा धान्ने म छँदैछु।
अनि त्यो स्वाट जड्या चाहिँ नि कहाँ मर्यो आज, खै कहाँ गएको छ?
उठेको भए पो रातभरि कराएर सुत्नु दिएको होइन।
खै यसको बुद्धि कहिले पो आउने होला। दसैँपछि रक्सी छोड्छु भन्थ्यो, फेरि खान थालेछ।
कुकुरले गु खान छाड्नु र उसले रक्सी छाड्नु एउटै हो बुवा, जति सम्झाए पनि लाग्दैन, के गर्नु।
त्यो भट्टीवाली सुन्तलीले दिन छोडिरे, अब अर्कैतिर पल्किया छ अरे।
हो र, फेरि कता जान थालेछन्?
खै पल्लो गाउँतिर जान थालेको छ अरे। आजभोलि त सुन्तलीले पनि खान दिन्न रे।
हामीलाई मुखले ठिक्क पारेकी होले नि, गाली गर्छ भनेर। कम कि छित्यो, मिल्ने भए यो घरमा भित्री नआउँथे।
त्यस्ता दखतिर लाग्नेलाई म भित्राउँछु र बरु यो सुँगुरलाई नै निकालिदिन्छु।
अब त उधारो पनि धेरै भयो अरे, कुन दिन हामीसँग पो माग्न आउने हो कि?
आएको आइभयो, त्यसको नाकको डाँडी नभाँचे त।
ल ल बुवा, म चाहिँ एक डोको घाँस ल्याउनु छ गएँ, अनि उसलाई रक्सी खान नदिनु है।
ल ल, तिमीले पिर गर्नु पर्दैन, त्यसलाई या बाहिर निक्लिन लाग्यो भने त त्यसको ढाड भाँच्छु, ढाड भाँच्छु।
ल ल बाबा, ल म गएँ।
खेतमा सारा धानहरू पाकिरहेछ, संसारको धान काटिसके, यसो खेततिर जान पाएको छैन। यो गधाको चाहिँ म यो कुरा बस्दैमा हैरान हुने भएँ म।
होइन बहिनी, तिम्रो ससुरालाई कोरोना लाएर तिम्रो कान्छी सासूलाई चाहिँ किन सरेन के?
त्यही त अचम्म छ, एउटै ओछ्यानमा सुतेका बुढाबुढी कान्छी आमालाई कोरोना लागेको छैन, बरु त्यो कान्छी आमालाई कोरोना लाएर फ्याट्ट मर्दै कि भयो त बाटोको काँडो पनि पन्छिन्थ्यो नि।
मरेको मरै हो, तिमीहरूलाई जोगी नबनाएसम्म मर्दिन त्यो कान्छी सासू।
होइन, ससुरा पनि हट्टाकट्टै नै छन्, कोरोना मात्रै लाग्यो भनेर के गर्नु?
धन्न तिमीहरूको रिपोर्ट पनि नेगेटिभ आएछ, नत्र मलाई पनि डर हुन्थ्यो।
त्यही त, एउटै भान्सामा खाना खाँदा नि हामीलाई चाहिँ नलाग्ने, यो कस्तो रोग रहेछ, त्यसै मान्छे डराएका छन् भने।
खैके खैके बुझी नसक्नु छ, मान्छेको इम्युनिटी पावर बलियो छ भने सर्दैन रे।
मलाई त हल्ला मात्रै जस्तो लाग्यो, ससुरालाई लागि सासूलाई लागेन।
अनि ससुरा स्वास्नीसँग छुट्टिएर बस्दा बोलेको छैनन् त?
ए माथिल्लो तलाबाट तल्लो तला, तल्लो तलाबाट माथिल्लो तला, भिडियो कल गरेर हैरान छ।
अब कसरी कटाउँछौ त 15 दिन? धन्न दसैँ चाहिँ रमाइलोसँग मनाउन पाएछौ।
के रमाइलो नि, जहिले पनि दसैँभरि जाँड आएका छन्, हल्ला गरेका छन्, हामीलाई थर्काएका छन्, मार्लान् भन्ने डर लागिसक्यो।
त्यही दसैँमा रमाइलो गरेको भएर त निस्केको होला नि। भट्टीमा गएर को कोसँग भेटे त्यही सरेको।
भो कुरा नगरौँ, पैसाले मात लागेका हाम्रो ससुरा छोइ नसक्नु भएको छन्, के गर्नु, आफ्नो बुढाको कमाइ छैन, नत्र जाने थिएँ मैले पनि।
अब तिनीहरूसँग रिसाएर झगडा गरेर होइन, ससुरालाई आफ्नो मुठीमा पारेर घर तिमीहरूको नाममा पास गर्ने जाल बुन।
त्यो 420 के कान्छी आमा भनौतीले एकछिन पोइ छोडे पो।
हेर्दै कति ठाउँमा पोइला गरेर आएकी जस्तै छ त तिम्रो कान्छी सासू। बच्नु है बच्नु।
बाँच्ने भने हो त नि, तर के गर्नु, मलाई नै पिट्ली भन्ने डर छ, झन् दसैँदेखि त जाँड खाएर डन भएको छ।
ल ल जाउँ अहिले, कहिलेकाहीँ मेरोतिर नि आउने गर्न ल।
हस् ल।
ओहो काका नमस्कार, कता टाढा लाग्नुभयो?
नमस्कार बाबु, नमस्कार। कता जानु बाबु? त्यो छोरो भन्ने मलाई हैरान पार्यो, त्यसलाई खोज्न भनेर जान लाग्यो।
के गरेर काका त्यसले? बाटोमा सुत्यो कि पाइटमा मुत्यो?
पाइन्टमा मुत्ने बाटामा सुत्ने कुरै छोडिदेऊ, सुत्न र मुत्न मात्रै जाने भए त हुन्थ्यो नि बाबु। त्यो त जेलको कैदी भन्दा नि कडार छ, झ्यालबाट भागेछ।
भाग्यो अरे? भने कता भाग्यो है काका? गाउँै छोडेर भाग्यो क्या हो?
के को गाउँ छोड्थ्यो र बाबु? बुहारीले जाँड खान जाला भनेर ढोका मलाई पालो राखेको थिएँ।
अनि त्यसपछि?
के हुनु नि, ढोका चुकुल लगाएर म पालो बसिरहेको थिएँ।
बा, ए बा, बाहिर आउनुहोस् न,
किन किन जड्या, किन
पहिला आँगनमा त निस्किनुहोस्। मलाई आइसक्यो त्यो ढोका चुकुल खोल्नु न भने।
म ढोका सोका खोल्दिनँ, तर जड्यालाई फेरि जाँड खानु पर्यो।
ए होइन बा, मलाई आइसक्यो क्या।
आयो भने ती भित्र कोपा राम्रो गर, म खोल्दिनँ, खोल्दै खोल्दिनँ।
ए मलाई लाज लाग्छ बुढा,
पर्दैन, लाज मार्नु पर्दैन। त जड्याले अस्ति अघि पछि त नि गु खाने खाएर गनाएर बस्थिस्, अहिले तँलाई लाज हुन्छ?
आमा नभएर तिमीहरूको रजै भएको छ, साँच्चै खोल्दैनौ?
खोल्दिनँ जा। यो गधा अब मजासँग सुत्छु। यो भातेले मलाई यति दुःख दियो कि।
होइन बुढा त सुतेको छैन कि क्या हो? यतिबाट हाम फाल्न सक्दैन भनेर जड्यालाई बुढाले हानिहाल्छु नि हामी अब। यस्तो नि हो।
आमामामामा, आफ्नै घरमा चोर जस्तो भएर हाम फालेर भाग्दैछ त।
तिमीलाई बुढा, यी तिमी कुट्ने मलाई बुढा।
काका, ए काका, छोराले भित्र सुत्नु दिएन र बाहिर सुत्नु भएको काका?
ए है झुसेकी कुरा त्यसो होइन, त्यसलाई भित्र थुनेर राखेको छ।
थुन्यो भित्र, भट्टीमा गएर कति गिलास चलाइसक्यो होला।
तेरो बाजे देखिन ढोका बन्द, कहाँबाट जान्छ?
माथिबाट हाम फालेर अघि भागिसक्यो। मेरो यी दुईटा आँखाले देखेको।
हो र भने होइन होला।
तपाईँसँग पनि झुट बोल्छु होला काका, कसम हो।
लौ बर्बाद, हेत तेरी मारिगयो नि, कहाँ पुग्यो होला?
अन्त कहाँ पुग्नु नि, सुन्तलीको भट्टीमा।
ए गाडी भ्याएको, त्यसबे म त्यसलाई खोज्न जान्छु, तँ यो घरमा कुरेर बस है।
हुन्छ काका, हुन्छ।
त्यसलाई त्यसैले त्यसलाई खोज्न हिँडे बाबु।
त्यसले पनि कहिले पनि तपाईँलाई सुख नदिने भयो।
हो बाबु हो, छोरा त दुइटै चाहिँदैछ, एउटा आँखो के आँखो भन्थे,
एउटा भयो नि असल भए त के फरक पर्छ रे काका?
असल भएर के गर्नु र बाबु, पछि कम असल हुँदै जाँदा रहेछन्। यो पनि पहिला कम असल थियो र बाबु, छोरो त दुइटै चाहिने रहेछ।
के त तपाईँ पनि अर्को काकी ल्याएर छोरो जन्माउनुहुन्छ त? हुन त काकी त बुढी भइसकिन्।
बेर पनि छैन, तिम्रो बाउले स्वास्नी लिएर आएर राम्रो गरेछ, अब एउटा छोरो पा भन्छु, एउटा छोरो त कामै रहन्छ।
ए काका, उमेरले मेरो काका भएर मात्रै हो, होइन भने नाकको डाँडी साडी जाला नि फेरि। होस गर्नुहोस्, मेरो मुटुमा किला रोप्न मेरो बाउलाई हरेक कुरा सिकाउने पनि तपाईँ हो कि क्या हो?
हेर तेरी, तिमी त साह्रै असल छौ, जाँड रक्सी के पनि खाँदैनौ, अब अर्को किन पाउनु पर्यो? ल बाबु अब अहिले म गएँ।
ए भनेपछि एउटा छोरो के छोरो, एउटा आँखो के आँखो, भनेपछि मेरो बाउले किन अर्को छोरो जन्माउनु पर्यो भनेर मसँग धम्की लाउँछन् भनेको त यस्ता पात बुढाको सङ्गत गरेर पो रहेछ। ए छट्टो, यस्ता बुढाको सङ्गत गरेर म लागिसकेँ।
हेर तेरी, आफ्नो कथा सुनाएको यसलाई पो पर्ने गएछ।
ए साउनी साउनी यहाँ आऊ त।
ए आज त एक्लै, अनि बुढा खोइ त?
बुढोलाई कोरोना लाएर क्वारेन्टाइनमा बसेका छन्। अब उनको सबै इन्जिन थोत्रो, म जस्तो हुनुपर्छ बलियो।
अनि आइमाई मान्छे बुढो नभए आउँदा मार्लान् है छोरा बुहारीले।
छोरा बुहारीको हैकममा बस्ने खाले मान्छे हो र म, जे भयो नि पूर्वेलीको छोरी हुँ म। फेरि चार मल काटेसम्म ख्याल ख्याल हो, देखाइदिन्छु म।
भनेपछि नयाँ नयाँ मात्रै बुहारीले पेलेकी रहेछ, अहिले त तपाईँ आफै पेल्न थाल्नुभएको छ।
पेल्ने र ठेल्ने कुरामा त माहिर छु, कसैले सक्दैन मलाई। बुढालाई त राति पादा पादै गरेर खाटबाट खसालिदिन्छु।
जे होस् बल चाहिँ रहेछ बा तपाईँको।
बल मात्र होइन, बुद्धि नै ठुलै छ मेरो। जाउ न पहिला एक बोतल बियर लिएर आऊ।
ल ल म एक बोतल बियर लिएर आउँछु।
तँ जस्तो रक्सी बेच्नेलाई त मैले चाहेँ भने ठाडो खाएर तेर्सो निकालिदिन्छु। जे भयो नि पूर्वेलीको छोरी हौ म।
ल ल यी बियर लिएर आएँ।
जाऊ जाऊ, तिमीलाई नि एउटा गिलास ल्याऊ त, आज मेरो नाउँबाट म तिमीलाई बियर खिलाउँछु।
नखाउ होला, खाउँ र अहिले ग्राहक आउँछन्।
को आउनु? त्यही भुक्का टुरिस्ट आउने होइन? दसैँमा पनि दिदीबहिनीसँगै बसेर खान पाइएन, तिमी पनि नखाने भए त म त अन्तै जान्छु, मलाई साथी चाहिन्छ। ल ल छिटो जाऊ न लिएर आऊ।
ल ल मन राख्दिनँ पनि म अलिकति चाखिदिन्छु। चेस
बियर चाहिँ आज मेरो तर्फबाट जति खाए पनि सितन चाहिँ तिमी खाऊ है।
भइहाल्छ नि, के खाने त, बुङ्गुर कि राँगा?
हेट, दसैँ सकिएको भर्खरै अझै तिहार आउँदैछ, खसीको सेकुवा बनाऊ, कहाँ अरू खानु?
ल ल तिमी यो बियर खाँदै गर, म सितन बनाएर लिएर आउँछु है।
1000 रुपियाँको बियर खाएर 2000को सितन नखाए त म पनि पूर्वेली कान्छी होइन नि।
ओहो काकी नमस्कार। आज त काका बिना एक्लै।
बुढा अब कोरोना लाएर हातगोडा सेनिटाइजर गरिरहेछन्, म चाहिँ अब आन्द्रा भुँडी सबै सेनिटाइजर गरौँ कि भनेर आएकी नि, नत्र कोरोना सर्ने भयो बाबु, यो त खान छोड्नै हुन्न नि।
काकी एउटा कुरा सोधौँ म तपाईँलाई।
के हो भन न।
काकी तपाईँलाई काकाले माया चाहिँ गर्दो रहेछन्,
किन गर्दैनन्, ज्यानभन्दा धेरै गर्छन्।
नत्र सबै चिज तपाईँलाई सेयर गर्ने काकाले अहिले कोरोना चाहिँ किन सेयर गरेनन् त? होइन काकी, तपाईँलाई चाहिँ कोरोना सर्नु पर्दैन भने।
के रे के रे, मलाई मार्न खोजे हो तैँले?
है तेरी काकी, काका र तपाईँ एउटै कोठामा बस्ने होइन र भने।
कसले भने?
त्यसो भए काकी एउटै खाटमा पनि त सुत्ने होला नि, होइन र?
तँ स्वास्नीसँग एउटै ओछ्यानमा सुत्दैनस् भन्दैमा हामीलाई पनि त्यस्तै सोच्छस्? ओछ्यान मुत
कुरो त्यसो होइन, काकालाई चाहिँ कोरोना हुने अनि तपाईँलाई चाहिँ नहुने, यो कसरी सम्भव भयो त?
कसरी भयो कसरी भयो? त्यही कोरोनालाई गएर सोध्न, दुईचोटि चेकअप गरेकै हो, रिपोर्ट नेगेटिभ आयो।
के त्यसो भए मेसिन बिग्रियो त काकी? काकालाई पनि नेगेटिभ हुनु पर्यो नि त, होइन र? कि चाहिँ तपाईँलाई पनि पोजिटिभ हुनु पर्यो अनि मान्छु म।
हो अब तैँले ठिक भनिस्, क्वारेन्टाइन न स्वारेन्टाइन, म अब बुढासँगै बस्छु। अब मैले कुरा बुझेँ, त्यो चण्डालनी छोरा बुहारीले हामीलाई छुट्याउन जाल बुनेको रहेछ यो। ल भन्, अब मेरो दिमाग उल्टो घुम्यो। तँ बियर खान्छस् कि के खान्छस्?
नाइ काकी, म त 50 जना खाने हो।
ए साउनी, यसलाई 50 जना एउटा ल्याइदिनु त।
होइन है चमेली, कति दुःख गर्छौ, मरिलानु के छ र, आउन एकछिन गफ गरौँ।
हुनु त हो दिदी, उहिले भयो सासूले टिपा टिप्छिन्, अहिले त माइत गएको छिन्, दसैँको लागि तिहारपछि मात्रै आउँछु भन्दै थिइन्।
के हुनु र बहिनी, तिम्रो र मेरो दुःख एउटै हो। तिम्रो लोग्ने जड्या घरमा शान्ति छैन, अनि मेरो लोग्ने सेनामा एकछिन फुर्सद छैन। के भनौँ र, मनमा त दुःख छ नि।
तिम्रो त कमाउन गएको नि त दिदी, मेरो त सबै सकेर रोडमा ल्याइसक्यो।
जे भए नि बैसमा नपाएको पोइ बुढेसकालमा के काम र बहिनी? महिनामा एक दिन आउँछन्, ठ्यास्स घर खर्च चलाउने पैसा छोडेर जान्छन्। के पैसाले मात्रै सुख मिल्छ र बहिनी?
तिम्रो त कमसेकम दुई वचन मिठो त बोल्छन् नि, एक दुई दिन सँगै बस्छौ होला, दुःख सुख साटासाट गर्छौ होला। आफू त कर्महारा, त्यस्तो भाग्यमा कहाँ छ र?
किन र बहिनी, तिम्रो बुढा तिमीसँग सँगै एउटै ओछ्यानमा सुत्दा पनि दुःख सुखको कुरा हुँदैन र?
एउटै ओछ्यानमा सुतेर के गर्नु दिदी, डुङ डुङ गनाएर आउँछ। उसको दिशा पिसाब छात सोर्यो, रातभरि गनाएर सुत्नै सक्दिनँ दिदी। म त बाहिर मटनमा आएर सुत्दिन्छु।
अब एउटा सन्तान पनि चाहिने, फेरि तिम्रो बुढो अलि बुढो हुँदै गएको पनि देख्छु।
मैले मात्र भनेर कहाँ हुन्छ र दिदी, मेरो बुढो त मभन्दा 15 वर्ष जेठो छ। मलाई सानै उमेरमा नाना भाती सपना देखाएर भगायो, अहिले कुच्चेको अनुहार नराम्री भनेर त्यो भट्टीवालीको पछाडि लागेको छ।
आ खुट्टा भए जुत्ता कति कति, त्यसले स्वास्नी पाउँछ भने तिमीले पोइ पाउँदैनौ?
त्यसको पो इज्जत हुन्न त, मेरो त माइतीमा इज्जत छ नि, दाजु भाउजूको इज्जत पनि माटोमा मिलाउनु त भएन नि।
अब के गर्छौ त? अब जिन्दगीभर यसैलाई झेलेर बस्छौ त?
खपरमा त्यही लेखेर ल्याएपछि दिदी झेल्नु त परिहाल्यो नि, नझेली कहाँ सुख छ र?
यो लोग्नेको र सासु ससुराको माया पाउन साँच्चीकै भाग्यमा लेखेर ल्याउनु पर्ने रहेछ बहिनी। तिम्रो सासु चोथाले, मेरो सासु भगवान जस्तो थिइन्। के गर्नु, दैवले बेलैमा चुडेर लग्यो।
सासु जे जस्ती भए पनि ससुराले चाहिँ माया गर्नुहुन्छ।
मेरो चाहिँ ससुरो चुइया नोकर्नी जस्तै बनाएर राखेको थियो घरमा। यसपालिको कोरोनाले लग्यो त्यसलाई। कम्ता सास्ती बनाएर राखेको थियो, कहिले गोबर सोर, कहिले घाँस काट, तिमी जस्तै दुःख गरेर बस्या हो म। घाँस काटेर दुःख गर्ने चाहिँ म। घरमा एक थोपा कुँडेमा दुध नराखिकन सबै बेच्थ्यो, अनि त्यही पैसाले रक्सी घिच्थ्यो।
जे होस् कोरोना रोग आएर तिमीलाई चाहिँ धेरै सुख मिल्याएको छ दिदी।
भन्दा मेरो लोग्नेलाई चित्त दुख्ला। खाए नि नखाए नि अहिले एक्लै छु, आङमा घाम लागिरहेछ।
ल ल दिदी, म त एक डोको घाँस पनि ल्याउनु छ, फेरि घरमा गएर खाना नि पकाउनु छ, लागे है।
ल ल हुन्छ जाऊ, आफू त एक्लै हो, खाना पकाउन पनि अल्छी लाग्छ, यसो साथीहरूकोमा जान्छु।
ल ल दिदी ल।
ल।
ए बुहारी, बुहारी बाहिर निस्क।
होइन के पारा हो आमा तपाईँको? दिउँसो दिउँसो जाँड खाएर आउन लाज लाग्दैन तपाईँलाई? भोलि गाउँ समाजले के भन्छ?
के को लाज? लोग्ने मान्छेले खाँदा चाहिँ अमृत, आइमाई मान्छेले खाँदा चाहिँ रक्सी। खाए त मेरै पोहेको खाएँ, तेरो बाउको खाइदिएको छु र।
होइन आमा, उहाँको बाउ तपाईँको पोइ होइन र भने फेरि को मेरो पोइ हो?
चुप चुप, माइन्ड your language, okay? पूर्वेलीकी छोरी हो, चार अमल काटे ख्याल ख्याल परि आए पाखुरै पनि काट्दिन सक्छु, बुझिस्?
हे तेरिका आमा, तपाईँलाई कसले हेपेको छ? थपक्क आफ्नो घरमा नबसेर आफूसँग जे छ जस्तो छ त्यही नखाएर नबसेर के रमिता देखेर बस्नुभएको भने? उहाँ बाउ माथि क्वारेन्टाइनमा बसिरहनु भएको छ कोरोना लागेर।
त्यो चुल्ठे सुतोस् कि उठोस्, मरे नि मरोस्, त्यसले गर्दा हेपिनु परेछ मलाई यहाँ। त्यसले मलाई मेरो अंश दिनु पर्दैन।
त्यसरी त घर फुट्दैन र आमा, बाउकै नाउँमा छ, फेरि हामी छोरा बुहारी पनि छौँ नि। हाम्रो भन्नु तपाईँको, तपाईँको भन्नु हाम्रो होइन र।
मलाई बियर धेर लाग्यो कि तेरो बोली ठिक लागे?
अबदेखि यो खाना छोडिदिनुहोस् आमा, यो खाने चिज होइन।
डर लागे त पनि खान, के यो नखाएर फाल्ने चिज हो?
हे तेरी, फेरि पचाउनै नसक्ने किन खाएको होला, भित्र हिँड्नुहोस्।
म पुरै जिउ सेनिटाइज गरेर आएकी छु, मलाई माथि लिएर हिँड, तिम्रो ससुरोसँग कुरा गर्नु छ।
यस्तो बेला त कुरा गर्नुहुन्न के, फेरि कोरोना सर्छ।
हावा कोरोना खोइ त दसैँमा कतिले कतिलाई टिको लाए, सबै मरे। म पोइसँगै सुत्नेलाई त सरेन, त्यस्तो जाबो कोरोना।
त्यसो भनेर हेलचक्र गर्नुहुन्न। दशा लागेको बेलामा र आफ्नो स्वास्थ्य कमजोर भएको बेलामा यसले मै हुँ भन्ने मान्छेको ज्यान लिन्छ कि मान्छे यसैकै कारणले कति मरिसके।
अनि म मरे त तिमीहरूको घाँडै पन्छिन्छ नि होइन?
त्यस्तो होइन आमा, हामी तपाईँलाई कति माया गर्छौँ है बुढा।
हो नि।
गर्यौ माया, पछाडिबाट गर्छौ नि। बियर नखाँदा नोकर्नी जस्तै तलाउँछौ। धन्न दसैँबाट बियर खान सिकेको छु र डन भएकी छु, डन।
अब घरमुली नै तपाईँ भएपछि त अलिअलि काम त गर्नु परिहाल्यो नि आमा, त्यस्तो कुराको माया नगर्ने के?
अहिले आएर यो छोरो मलाई ठिक लाग्न थाल्यो है। यस्तै हो भने अर्को छोरो पाउने योजना क्यान्सल हुन सक्छ।
क्यान्सल होइन, सधैँको लागि बन्द गर्नुपर्छ आमा।
ठिक भन्यौ, जति पाएँ पहिलाकोसँग पाएँ, बुढेसकालमा यो चुल्ठेसँग मैले किन दुःख पाउने? अबदेखि मेरो छोरा बुहारी भनेको तिमीहरू हो। तिमीहरूले जे जे भन्छौ म त्यही त्यही मान्छु। तिमीहरू भन मात्र, तिमीहरू साथ दिन्छौ भने तिमीहरूको त्यो कोरोना लाए बाउलाई आजै छोडिदिउँ।
त्यो पनि परि आइलागे गर्नुपर्छ आमा, हामी तिनजना नि एकजुट हुनुपर्छ।
ल ठिक छ, अहिले चाहिँ मलाई तिमीहरूको माया लाग्न थाल्यो। ल मलाई मेरो कोठा पुर्याइदियो।
ल ल बिस्तारै बिस्तारै बिस्तारै।
ए है झुसिली किरा, यो गधा सुँगुर त जाँड खाएर यहाँ लडी पो राखेको छ। उठ, ए उठ,
के अरे बुढा फेरि बोल्नु त,
सुँगुर भनेको
आफ्नो छोरोलाई नि नचिनी सुँगुर भनी, तिमीलाई कालो बुङ्गुर,
अझ मलाई बुङ्गुर भन्छस् त?
अनि सुँगुरको बा बुङ्गुर नभएर के हुन्छ त बुढा?
तँलाई मैले यो क्वारेन्टाइन भन्दा पनि बढी गरी ढोका थुनेर भित्र राखेको थिएँ, कहाँबाट निक्लेर गइस् गधा?
तल तल लाएर तिमीले बुझ्दै नबुझेपछि के अन्त बाउ झ्यालबाट हाम फालेर भागेर आयो नि।
यो दसैँमा लास्ट हो बा, अब म कहिले पनि खान्न भनेर मेरो टाउको समातेर किरिआएर हाल्नुहोस् गधा।
आ बा तपाईँ नै मरे त 13 दिनमा केरिया सिद्धिन्छ, त्यो त रक्सीको कसम बा, कति खाइयो कति खाइयो।
हेर बज्या, म मरे पनि तैँले गरेको क्रिया त मैले पाउनु पनि पर्यो नि। दसैँमा त टिका लगाइनस् तैँले।
दसैँ कहिले आयो कहिले गयो केही पत्तै पाइनँ मैले त, दसैँ सिद्धिनै सक्यो।
तँ जस्तो धर्म नष्ट गर्ने राक्षसले गर्दाखेरि हाम्रो यो परम्परा नै सबै समाप्त भइसक्यो। तँलाई पृथ्वीको भार तँ बाँच्नुभन्दा त तँ मरेकै बेस हुन्छ। हाम्रो धर्म परम्परा चाडबाड विश्वमै नाम कमाउन सफल छ। हाम्रो चाडबाड देखेर त विदेशीहरूसम्म पनि खुसी हुन्छन्।
मेरो इच्छा नि त्यो त, दसैँ मनाऊ नमनाऊ, खसी खाउँ राँगो खाउँ भैँसी खाउँ, टिका लाउँ नलाउँ मलाई के मतलब।
मती भ्रष्ट भनेको यही हो। हुन त यो सुँगुरलाई पुराण सुनाएर के गर्नु, लैन घर।
जान्न म, मलाई सुँगुर भने होइन, फेरि तिम्रो जात जला नि बा। अब बा त्यसै भएन उसै भएन, सुँगुर कहाँ जान्छ, नालीमा होइन त। अब म त्यही भट्टीवानी कहीँ गएँ,
त्यस्तो के छ त्यसको रूपमा? त्योभन्दा राम्री त घरमा तेरो स्वास्नी नै छ नि।
त्यसको रूपमा होइन हातमा जादु छ बा, त्यसले दिएको पानी खाइसकेपछि त स्वर्ग पुगिन्छ। त्योसँग सँगै बसेको रात त बा भयो, अहिले कुरा नगरौँ, अहिले मसँग पैसा नभएर मात्रै हो, पैसा भए त।
तँलाई त्यो रक्सी र बुढो जवानी लुटाएर त्यसले बर्बाद पारिसकेकी छ। तँलाई गधा त्यसले कतिको घरबार बर्बाद पारिसकेकी छ थाहा छ तँलाई? सपनाबाट बिउजी, होस गर, हाम्रो पनि सबै घरबार जाला।
ए सम्पत्ति खाने रे, सम्पत्ति खान मेरो नाममा हुनु परेन, घर जति सबै बाबाआमाको नाममा राख्नु भएको छ, मलाई कहाँबाट दिनु?
केही स्वार्थ र आँट नभइकन तँलाई त्यो सधैँभरि जाँड उधार दिएकी छैन। यस्ता आइमाईको भर हुँदैन। भोलि हेर गुन्डा उठाएर ल्याएर घरमा ल्याउँछे।
ल्याउँदिनँ बा ल्याउँदिनँ, अहिले मसँग पैसा नभएर मात्रै हो, त्यसले मलाई कति माया गर्छ बा।
यो सब तेरो पैसाको लागि गरे हो। लैन घर जाउँ, खाना खान पर्दैन?
भातकै झोल खाइसकेपछि त्यो भात मैले किन खानु पर्यो बा? तै पनि लिन आइसक्नुभयो, किन मानमा अपमान गर्नु?
आफू छोराको छोरालाई दिन रात यो जाँड खाएर मैले घोक्राउनु परेपछि यो छरछिमेकीले के भन्न न?
के भन्नु बाउ, बाउ छोराको जोडी क्या मिलेको परेको बाउ छोरो भन्छन् नि।
फुक्क गधा कुकुर, तैँले मलाई।
कता हो गाँडे भाइहरू?
शक्ति काका घर रुँगेर आएको, जरा छोरालाई खोज्नु जानुभएको छ शक्ति काका। स्वास्नीले सँगै सुत्न नदिएर त्यस्तो भएको रे।
हेट, हाउकुरा गर्छ जिले गान्डे।
हो क्या, किन नेगेटिभ ल्याएको होला?
अनि के त पोजिटिभ लिनु पर्यो?
जाँड खाएर आएपछि प्यान्टमै मुत्छ रे।
अनि बुढी चाहिँले रातभरि निकाल्छ अरे,
यस्तो कुकुरसँग कुन चाहिँ स्वास्नी सुत्छ?
भुइँमा खुट्टै नटेक्ने तालले खान्छ अरे नि त।
24 घन्टा खाएको खाइ गरेर मात्र हुन्छ, हात गोडा भाँच्न नपुगेको सालेको।
केही गरी त्यसको गोडा भाँच्ने बेलामा मलाई पनि सम्झिनु है।
किन र त्यसले तँलाई पनि दुःख दिएछ र?
कुरा त्यस्तो होइन, त्यसको गोडा भाँच्दामा दुइटै थनक्क भाँच्नुपर्छ।
अर्का गोडा भाँचेर तँलाई के फाइदा हुन्छ?
कति फाइदा हुन्छ त्यसको त सीमै छैन।
न तेरो केही खाइदिएछ न तेरो बाउको केही। तँलाई चाहिँ अर्काको छोराको खुट्टा भाँचेर खुसी हुने कारण के थियो नि?
अब कारण सोधिहाल्यौ त अङ्कल, कुरा के भने त्यसको गोरा भाँचेपछि त्यसलाई काम लाग्दैन, मलाई काम लाग्छ।
कसरी?
डाक्टरलाई भनेर जोड्नु पर्यो, त्यसको गोरा ल्याएर मेरो गोरामा हाल्नु पर्यो, होचो भएर स्वास्नी पाएन।
ओहो काकी, कता हिँड्नुभयो टाढै?
हेर न कस्तो टाउको दुखेर म त मेडिकल जान लागेको। तिमी कता नि?
कता हुनु र काकी? यसो बाटो परेर तपाईँको घरतिर जानु लागेको सवितालाई भेट्न। घरमै छन् नि?
कहाँ हुनु, उनीहरू त छोरो पाउनु पऱ्यो भनेर हेराउन धामी झाँक्रीकोमा गइरहेछन्।
त्यही घन्टे बाबाकोमा गएको हो कि क्या हो काकी?
हो घन्टा हो कि घन्टे बाबा त्यही भन्दा रहेछन् नि, त्यहीँ गइरहेछन्।
आम्मामामा, बर्बाद भइहालेछ नि। त्यहाँ जानुभन्दा पहिला एकचोटि मलाई सोध्नु पर्दैन?
हो र, त्यस्तो के हुन्छ र त्यहाँ? झारफुक हुन्छ अरे, आयुर्वेदिक औषधि दिन्छ अरे।
कहाँ त्यस्तो हुनु? त्यो हेर्दै डर लाग्दो अजिङ्गरको कपाल पालेको जस्तो जोगी छ।
भएर के फरक पर्छ र? उपचार राम्रोसँग गरे भएन र?
उपचार त उपचार, अर्कै खाले उपचार गर्छ काकी त्यसले।
खुलस्त भन न नानी, कुरा के हो?
भित्र कुटीमा लोग्नेलाई पस्न दिँदैन, झ्यालढोका सबै थुन्छ। बाहिरबाट त्यसको चेलाहरूले घन्टा बजाएको बजाइ गर्छन्, होम गरेको गरै गर्छन्।
त्यो त पूजापाठ गरेको होला नि।
हुन्छ पूजापाठ, भित्र मान्छे चिच्याएको बाहिर लोग्नेले नसुनोस् भनेर घन्टा बजाएको।
चिच्याउने चाहिँ किन रहेछ? भूत प्रेत चढ्ने रहेछ के हो?
के को भूत प्रेत नि, माने सरासर, नमाने बलात्कार गर्छ त्यसले। छोरो पाउने मन्त्र त्यही हो त्यसको।
तिमीलाई कसरी थाहा भयो यो सब? अनि के त तिमीलाई पनि घन्टा बजायो?
घन्टा मात्रै बजायो र मलाई नै लोग्ने मान्रे, सबै वस्त्र खोल्रे। मेरो पालो, मलाई लाज लाग्छ, आँखा चिम्लिउ भने। त्यसको अगाडि सानो घन्टा रहेछ, त्यही घन्टाले खप्परमा बजाएर भागे।
त्यस्तो ठग बलात्कारीलाई त पुलिसको जिम्मा लाउनु पर्छ नि।
के को जिम्मा लाउनु, सबै पैसामा किनेको छ। फेरि छोराछोरी पाउने जति सबै उसको भक्त भएछन्। बोल्यो कि पोल्यो, त्यसैले चुपचाप बसेँ।
भनेपछि त्यसको पनि चार अम्ला काट्नुपर्ने खाले रहेछ। अब के गर्ने त, बुहारी दुई जिउ भएर आउनु भयो होइन मेरो?
के को दुई जिउनी, कहाँ पुगे होलान्, गएँ म रोक्न।
हुन्यौ न, मेरो छोरो नामर्द छ, मेरो बुढोको नि वंशै जोगिन्छ। यसले यस्तो कुरा गरेर गएपछि त मेरो कस्तो टाउकै हलुङ्गो भयो। म पनि गइनँ मेडिकल, जान्छु फर्केर।
होइन एक गधा, तेरो के तालो? कहिले गल्लीमा सुत्या छस्, कहिले कुकुर च्यापेर सुत्या छस्, कहिले पाइन्टमा मुत्या छस्। यस्तो पनि मान्छेको चोला हुन्छ?
मेरी आमा त मसँग रिसा जस्तो लाग्दैन, लात्तै लात्तैले हानेर निकाल्यो क्या बुढा घरबाट।
पाए त तेरो आमाले मलाई घोप्टो पार्छे। पहिला पहिला त त्यसलाई मैले कुट्थेँ, अब त अहिले उल्टो मलाई कुट्छे। यति हेप्छे त्यसले।
मैले जस्तो जोस आउने समरस खानुपर्छ नि त बुढा, अनि पो लात्तै लात्तैले स्वास्नी कुट्ने बल आउँछ।
यसरी त कायरले मात्रै स्वास्नी कुट्छन्, स्वास्नी कुटेर कोही ठुलो मान्छे हुन्छ? यी यसलाई त भालुलाई पुरानो सुनाएको जस्तो भयो। निदा आयो, जान्छु अब पछि राम्या पसलमा चिया खान। ए बुहारी, तिमी आइपुग्यौ?
हजुर बाबा, अनि छोराले त केही नखाइ बसिराख्नु भएको छ होला नि त।
किन नखानु, जाँड खाएर आएर सुतिरहेछ।
अनि तपाईँले ढोका खोलेर छोडिदिनु भयो के हो?
होइन नि, मैले कहाँ ढोका खोल्नु नि, म त ढोकामा बसिरहेको थिएँ, झ्यालबाट हाम फालेर भागेछ।
हे भगवान्, कहिल्यै सुख नदिने भयो यो बुढोलाई पनि।
बुहारी, जे हुनुभयो है, त्यहाँ सुतिरहेछ, त्यसलाई तिमी डिस्टर्ब नगर्नु है।
हजुर
म एक कप चिया खाएर आउँछु, मलाई एकदम भोक पनि लागिरहेछ, तिमी गएर भात पकाऊ है।
हस् बाबा, खाना बनाएर राख्छु, अलिक चाँडै आउनु है।
ल म चाँडै गरेर आउँछु।
हस् बाबा, हस् ल।
कसको फोन आयो यो यतिखेर? ए त्यो कर्णेको बुढीको फोन आएर त, ल उठाउ त, कुरा गर।
हेलो दिदी, हामी त त्यही घन्टे बाबाकोमा जान लाग्यो, मन्दिरको सिँढी चढ्दैछौँ।
कहाँ छौ तिमीहरू? खुरुक्क फर्किहाल त, ल ल ल छिटो फर्किहाल तिमीहरू।
हो र, बल्ल बल्ल टाइम लिएको, सायद आजैको छ,
साइड न साइड भनेको मान, फेरि पछुताउनु पर्ला। सबै कुरा म भेटेर सम्झाउँछु।
फेरि अर्को महिना मिन्स हुन्जेलसम्म कुर्नुपर्ने भयो होइन त? के कुरा हो, फोनमै भन्नु न।
त्यसो भए त्यहीँ बस, कहीँ नजाऊ, म आइहालेँ।
ल ल छिटो आउनुहोस्।
होइन के भयो फेरि?
खै मरे पनि माथि नजा, फेरि अशुभ हुन्छ भन्छे।
के को अशुभ नि? महिनावारी भएको 6 दिनदेखि 12 दिनभित्रमा औषधि गर्न आउनु भनेको होइन बाबाले।
त्यो त हो, तर केही न केही त छ जस्तो छ।
यो आइमीहरूको शङ्का गर्ने बानीले नि तनाव हुन्छ मलाई। झन् साइडमा हिँडेको मान्छेलाई हो त। अब
त्यो त साथी हो, त्यही पनि अशुभ त के सोच्ले र, एकछिन कुरेर बुझेर जाउँ न।
आफ्नो सन्तान छैन अनि अरूको नि हुन लाग्यो भनेर डाहा गरेको होली नि। उसको पो सौतनी माउलो छैन। आफूलाई यहाँ कम तनाव छ, कान्छी आमा यही कार्तिकमा ब्याउने होली भन्ने आफूलाई डर भइसक्यो।
त्यो त ससुरा क्वारेन्टाइनमा छन्, कसरी हुने?
तोडेर जान पनि त सक्छ नि त बियरको तालमा। ल हिँड, कुरे पनि उता माथि गएर कुरे बसौँ, यहाँ अप्ठ्यारो छ। यतिखेर भइसक्यो, कतिखेर आउनुहुन्छ त?
है कुरा चाहिँ के हो दिदी? उहाँ हाम्रो पालो फुत्किन लागिसक्यो होला, घन्टे बाबाले कतिको घन्टा बजाइसक्यो होला, हामी पनि तपाईँलाई कुरे कुरै छौँ।
कुरा के भने नि, त्यो बाबा ढोङ्गी हो।
आमामामामा, के हो साँच्चीकै हो?
मलाई त पहिले शङ्का लागिरहेको थियो, काहीँ घन्टा बजाएर पनि छोराछोरी हुन्छ होला, झन्डै खतम भएको नि।
कोही डरले, कोही पैसाले, कोही इज्जत जान्छ कि भनेर जानेर नजानेर सबै बाबाका छोराछोरी जन्मेका छन्।
यो गाउँमा सन्तान नभएर उपचार गर्ने जतिको अनुहार सबै बाबासँग मिलेको छ।
ए रहस्य यस्तो पो रहेछ। मेरो भक्त भएर मलाई विश्वास गरेको भएर भगवानको स्वरूप मेरो अनुहार मिलेको भनेर भन्थ्यो।
यस्तालाई त प्रशासनलाई भनेर डाँडै कटाउनु पर्छ, धेरैको इज्जत लुटिसकेको छ यसले।
पैसाले सबैलाई किनिसकेपछि यस्तालाई के कारवाही होला र? कस्ता कस्ता भ्रष्टाचारी बलात्कारीहरूलाई त मुक्ति भइरहेछ।
तिमीहरू जेसुकै भन, कानुनभन्दा माथि केही पनि छैन। एक दिन यसलाई कतै न कतै कोही न कोही त ठिक पार्ने मान्छे किन नहोला र?
तपाईँले आज मेरो इज्जत लुट्नुबाट बचाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है दिदी।
धन्यवाद त त्यो दिन दिनु जुन दिन त्यो ढुङ्गे बाबालाई जेलमा कोच्ने दिन आउँछ।
अहिले त हामीले नराम्रो बोल्यो भने सबै गाउँलेहरू त्यही बाबापट्टि छन्, उल्टै हामी नराम्रो हुन्छौँ। एक दिन समय आएपछि सबै भण्डाफोर गर्नुपर्छ।
ल हेर त, दुई जोगी हुने र छोरा पाउने लोभमा झन्डै मेरो जिन्दगी बर्बाद भएको। ल ल अब हामी घरै जाउँ।
ल ल, यो कुरा बिस्तारै सबै गाउँलेलाई भन्नुपर्छ।
त्यो घन्टाउके घन्टे बाबालाई मैले भेटेँ भने घनले हानेर त्यसको टाउको सबको फुटाएर मारिदिन्छु म।
ल ल, राम्रोसँग जाऊ ल।
ल हिँड घर।
आए। ए महारानीको भर्खर उपस्थित हो, भात पकाउनु पर्दैन, मलाई भोक लागिसक्यो।
देखेनौ यहाँ गाई बस्तु भोगाइरहेको छ, घाँस काट्नु गएर आएको।
मेरो भन्दा त्यो पशुको माया लाग्न थाल्यो तँलाई?
पशुको त माया लाग्छ त, कमसेकम त्यसले दुध दही त दिन्छ।
होइन, पशुको माया लाग्न तैँले मसँग किन बिहे गरिस् है नक्कली? त्यो कुकुरसँग गर्नु, सुँगुरसँग बिहे गर्नु नि त।
कुकुर बिरालोसँग मैले किन बिहे गर्नु, त्योभन्दा के कम छ र तिमी?
ए मलाई कुकुर भनी त, मलाई कुकुर भन्छ त,
हे छोरा त मम्मी हे बाबा को हुनुहुन्छ बचाउनु?
मलाई कुकुर भन्छ, कुकुर भन्छस्?
छोरा निस्किनु। हे भगवान, कति दुःख दिन सकेको, बरु कोरोना लागेर मर्नु नि।
म किन मर्ने? जसले आन्द्रा आन्द्रामा सेनिटाइजर गरेछ त्यो मर्छ।
मलाई कोरोना लागेर मरेको भए हुन्थ्यो बरु, यस्तो दुःख कष्ट त सहनु पर्दैन थियो, कुटाइ त खाइँदैन थियो। सधैँ दुःख सहनुभन्दा कुटाइ खानुभन्दा त बरु छुटकारा त पाउँथे।
खुरुक्क भात पक, फेरि पनि पसरो नपरोस् नि।
भातको झोल खाएर आउनेलाई घरको भात पच्छ र? देले नि त्यही चार आँखे सुन्तलीले मिठो मिठो खाना। अब धेरै दिन छैन, हेर्दैछु म पनि।
अब यसको भात पाक्ने कहिले कहिले भात पाक्यो नि भातले लाग्दैन। सुन्तली कहाँ गएर टुच्च एक गिलास हानेपछि त्यही लाग्छ, लागि म नि उतै।
नमस्ते दाइ, यहाँ चुल्ठे काफ्ले भन्नेको घर कहाँ छ?
नमस्ते।
किन र भाइ, तिमी को?
तुलसी काप्ले भनेको चाहिँ को रहेछ?
त्यही रामारीको बुवा त हो नि, कान्छी स्वास्नी ल्याउने।
ए चिने चिने चिने।
हो, त्यही कान्छी स्वास्नी लिएर आउने मान्छे हो।
तिमीलाई चाहिँ किन चाहियो? तिमी हाम्रो गाउँको त होइन जस्तो छ।
कसको छोरा?
म अलि टाढैबाट आएको अङ्कल, मलाई उहाँहरूको घर देखाइदिनु न।
पहिला काम त भन अनि देखाइदिउँला।
त्यो पहिला आउने आइमाई चाहिँ मेरो आफ्नै आमा हो।
के रे के रे?
आमा रे रामहरिको भाइहरू तिमी?
हो हजुर, म आमालाई भेट्न आएको, साह्रै याद आयो।
यस्तो पुण्यको काममा त पछि हट्नुहुन्न।
अब त फिल्म हेर्नु पाइने भयो, नहेरेको धेरै भएको थियो।
एक्सन कमेडी फाइट सबै हेर्ने। ल हिँड, ल बाबु हिँड। नमस्ते काकी, बाबुलाई चिन्नुहुन्छ?
नमस्ते आमा। बाबु तिमी यहाँ कसरी?
आमा तपाईँको याद आयो, त्यही भएर तपाईँलाई खोज्दै खोज्दै आएको।
मैले मेरो हातमा अधिकार आएपछि मात्र तिमीहरू दिदीभाइलाई लिन आउँछु भने होइन? मन्दिरमा मागेर खान सकेनस्?
माग्नेको त भ्यालु नै छैन आमा, सबै माग्ने भइसके।
हिँड त बाबु घर जाउँ। धन्यवाद है, मेरो छोरो भेटाइदिनु भयो। गयौँ हामी है।
ल हामी जाउँ।
कहाँ काका ट्रेलर मात्रै देखाएर फिल्म हेर्नु जाउँ भनेर।
ए अर्को रमिता किन हेर्नु जाउँ?
खाऊ बाबु खाऊ, पिर नगर, यो पनि तिम्रै घर हो। के गर्नु, बालाई भेट्न पाइनौ, बा माथि क्वारेन्टाइनमा हुनुहुन्छ कोरोना लागेर।
होइन आमा, कहाँको बच्चा टिपेर लिएर आउनुभयो तपाईँले? हो
त्यही त, यो लकडाउनले आफूले त खानु पाएको छैन, फेरि कहाँको मान्छे उठाएर ल्याउनु भयो?
बुहारी तिमी मुख सम्हालेर बोल, यो तिम्रो देवर हो।
देवर रे भनेपछि मेरो कान्छो भाइ।
यो तिम्रो बाउपट्टिको होइन, मेरो यो उतापट्टिको झड्केलो छोरो हो।
झड्केलो रे, आज यो ल्याउनु भयो, फेरि अर्को पनि होला, फेरि यहाँ पनि बाउसँग अर्को छोरा पाउने योजना छ तपाईँको। बुढो मलाई त चक्कर आउला त भइसक्यो, फेरि अर्को बच्चा पाउ।
ए सविता, ओए सविता, ल हेर्नुहोस् न आमा, तपाईँले उताबाट ल्याउँदा त यसरी बेहोस भए, झन् तपाईँले यहाँ बच्चा पाउने कुरा गर्नुहुन्छ। बच्चा पाइहाल्नु भयो भने त यो सिधै आर्यघाटमा पुग्छ कि कसो हजुर?